1000 भन्दा बेसी टाउको छ, शेषनागको बास छ। प्रत्येक शिलामा तपाईँले भगवान देख्न सक्नुहुन्छ। मलाई यो ठाउँमा आउन यति रहर थियो, शिव र पार्वतीले यही मन्दिरमा धुमधामले विवाह गरेर गणेश भगवानलाई पनि जन्म दिनुभएको रे भन्ने कुराहरू पनि सुनेको छ दर्शकवृन्द। नागले हामीलाई दर्शन दिनुभयो। मैले अघि भनेको थिएँ नि, यहाँनिर सबै ठाउँमा नागले बास गर्नुभएको छ। तपाईँको सन्तान प्राप्त भएको छैन भने सन्तान प्राप्त हुन्छ। यो मन्दिरको विषयमा हामीले स्वस्थानीको बुकमा पनि खोज्यौँ भने बकाइदा रूपमा पाउँछ। जुन मन्दिरमा पाइला टेक्न बित्तिकै भित्र मनदेखि शान्त हुन्छ दर्शकवृन्द। तल अझ हामीले यस्तो महत्त्वपूर्ण चिज देखाउँदैछौँ तल। दर्शकवृन्द, यतिखेर थाहा नगरपालिका वडा नम्बर 1 मा छु। ऐतिहासिक भूमि सँगै तपाईँको प्राकृतिकको खानी सँगै तल तपाईँको खोलाको आवाज पनि सुनिसक्नु भएको छ। यस्तो ऐतिहासिक ठाउँमा भगवान्ले बास गर्नु भएको छ। साँच्चीकै भन्ने हो भने झम्केश्वर महादेव मन्दिरमा म आइपुगेको छु। अब म माथिबाट झर्दा झर्दै तपाईँको बाटैभरि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको नागको शिला तपाईँले देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। सुरुवातमै नागको शिला छ। यो सबै पत्थरहरूमा नागले बास गर्नुभएको छ दर्शकवृन्द। अब तपाईँलाई मैले यहाँबाट देखाउँदै जाँदैछु तल तल झम्केश्वर महादेव मन्दिरमा जाँदै गर्दाखेरि तपाईँको बाटोमा रहेको शिलाहरू सबै देखाउँदैछु दर्शकवृन्द। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर शेष नागले बास गर्नुभएको छ। अब कति टाउको छ भन्ने कुराहरू चाहिँ तपाईँको यो गनेर साध्य छैन। लगभग यो 1000 भन्दा बेसी टाउको छ, शेष नागको बास छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो सबै नागको टाउकोहरू हो, हेर्न सक्नुहुन्छ यहाँनिर शेषनागले बास गर्नुभएको छ। साँच्चीकै यो ऐतिहासिक भूमिमा थाहा नगरपालिका वडा नम्बर 1 मा चाहिँ सबै शिलामा भगवान्ले यति धेरै बास गर्नुभएको छ नि। म भन्छु नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिड भन्छु नि। ढुङ्गामा पनि देउता हुन्छ र पत्थरमा पनि देउता हुन्छ र भन्छन् नि, यही हो देउताले। हेर्नुहोस् यहाँनिर हामीले मान्ने हो, भित्र मनदेखि मान्यौँ भने तपाईँको यस्तो शिलाहरूमा कति छन् कति छन् भगवान्हरू, कति भगवान्ले बास गर्नुभएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ शिलामा यसरी नागले बास गर्नुभएको छ। यही नै हो शक्ति, यही नै हो। यहाँनिर हामीले यसरी छुँदाखेरि पनि महसुस हुन्छ कि साँच्चीकै हामीले भगवान्लाई नै छोएको हो कि क्या हो जस्तो महसुस हुन्छ दर्शकवृन्द। त्यसैले तपाईँको यो शिला जुन तपाईँको नाग शेष नागले बास गर्नुभएको छ, यो शिला साँच्चीकै भगवान्ले बास गर्नुभएको हो। यो शिलालाई तपाईँले जति सक्दो सेयर गर्नुहोस् ताकि सनातनी धर्म जो जो व्यक्तिले मान्नुहुन्छ त्यो व्यक्तिको मोबाइलमा पुगोस्, त्यो व्यक्तिको टेलिभिजनमा पुगोस्, त्यो व्यक्तिको युट्युब च्यानलमा पुगोस्, त्यो व्यक्तिको फेसबुक पेजमा पुगोस्, त्यो व्यक्तिको टिकटकमा पुगोस्। दर्शकवृन्द, तपाईँलाई म विभिन्न कुराहरू देखाउँदैछु। तल अझ हामीले यस्तो महत्त्वपूर्ण चिज देखाउँदैछौँ। तल यहाँनिर चाहिँ किंवदन्ती अनुसार हामीले धेरै कुराहरू सुनेको छौँ। यो हजारौँ वर्ष पुरानो शिला हो, हजारौँ वर्ष यहाँनिर चाहिँ भगवान्ले बास गर्नुभएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। साँच्चीकै भन्ने हो भने यो सल्लाहघारी तपाईँले देख्न सक्नुहुन्छ। यो सल्लाहघारीको बिचमा हामी यो सिँढीबाट तलतिर जाँदैछौँ। साँच्चीकै यो ऐतिहासिक सुन्दरताले भरिएको सल्लाहघारीको बिचको बाटो हामी जाँदाखेरि सँगै तल खोला कराइरहेको छ सुवा गरेर। त्यो खोलाको आवाज हाम्रो कानभित्र गुन्जिँदाखेरि अत्यन्तै धेरै रमाइलो भइरहेको छ। त्यसैले तपाईँहरू महिना दिनसम्म काम गरिरहनु भएको छ, थकित हुनुभएको छ, तपाईँको काम गर्दा गर्दा दिक्क हुनुभएको छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ भने तपाईँ थाहा नगरपालिका आउनुहोस्। थाहा नगरपालिकामा विभिन्न मठ मन्दिरहरूमा दर्शन गर्न सक्नुहुन्छ। रिखेश्वर महादेवमा जान सक्नुहुन्छ, पिण्डेश्वर महादेवमा जान सक्नुहुन्छ, मोक्षधाममा जान सक्नुहुन्छ, झम्केश्वर महादेवमा आउन सक्नुहुन्छ। अझ यहाँ धेरै छन् भगवान्हरू। वज्रबाराही मन्दिरमा जान सक्नुहुन्छ। तपाईँको विभिन्न मठ मन्दिरमा दर्शन गर्दै यो सुन्दरताले भरिएको थाहा नगरपालिकाको अवलोकन गर्दै तपाईँहरू चाहिँ यो चितलाङ घुम्न सक्नुहुन्छ, दामन घुम्न सक्नुहुन्छ, पालुङ घुम्न सक्नुहुन्छ, टेस्टुङ घुम्न सक्नुहुन्छ र तपाईँको यो पालुङमा रहेको काउली र आलुको तपाईँको जुन तस्बिर बनाइएको छ त्यहाँ गएर पनि तपाईँले फोटो खिच्न सक्नुहुन्छ। मैले तपाईँलाई अब यहाँबाट देखाउँदै जाँदैछु। यहाँनिर यो जुन भित्तामा छ, यो भित्तामा चाहिँ शिलामा सबै भगवान्ले बास गर्नुभएको छ। 33 कोटी देवी देवताले नै बास गर्नुभएको छ दर्शकवृन्द। तपाईँलाई मैले देखाउँदैछु, आउनुहोस्। ल हेर्नुहोस् दर्शकवृन्द, अब यहाँनिर हामी यहाँनिर उभिएर देखाउँदैछु। तपाईँको यो शिलामा पनि भगवान् हुनुहुन्छ। अब यसो हेर्दाखेरि यो शिला चाहिँ गणेश भगवान्को, तपाईँको यो तपाईँले सुँड देख्न सक्नुहुन्छ, ठ्याक्कै सुँड छ, गणेश भगवान् विराजमान हुनुहुन्छ। हामी माथिबाट आउँदा आउँदै नाग भगवान्को दर्शन गर्छौँ अनि गणेश भगवान्को दर्शन गर्छौँ। अब यो शिलाहरू हेर्नुहोस् त, प्रत्येक शिलामा तपाईँले भगवान देख्न सक्नुहुन्छ। प्रत्येक शिलामा तपाईँको मन सफा हुनुपर्छ। तपाईँको मन सफा बनाएर तपाईँले भित्र मनदेखि आस्था बोकेर आउनुपर्ने हुन्छ। प्रत्येक शिलामा तपाईँले नागको अथवा विभिन्न भगवानको चाहिँ तपाईँले मूर्तिहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर देख्न सक्नु भएको छ, यसो मजाले बस्नु भएको छ, विराजमान हुनुहुन्छ। अब तपाईँको हरेक पत्थरमा, अब यहाँको पत्थर भनेको चिज नि जुनसुकै पत्थरमा पनि 33 कोटी देवी देवताले बास गर्नुभएको छ। ल अब तपाईँलाई म देखाउँदै जान्छु तलतिर। मलाई यो ठाउँमा आउन यति रहर थियो। यो ठाउँमा आजभन्दा केही समय अगाडि एकचोटि आएको थिएँ। यो ठाउँमा मलाई आएर रिपोर्टिङ गर्नलाई एकदमै मन थियो। साँच्चीकै आज जुराउनु भएको छ, त्यसैले म यो ठाउँमा आएको छु। हरेक ठाउँमा हामीलाई, तपाईँलाई होस् अथवा मलाई होस्, भगवान्को आदेश बिना कुनै पनि काम हामीले गर्न सक्दैनौँ। तपाईँहरूले चाहिँ बुझ्नुहुन्न होला। जस्तै तपाईँ बिहान जुरुक्क उठ्नुहुन्छ, त्यसपछि गएर वासरुम जानुहुन्छ, वासरुम गइसकेपछि हातमुख धुनुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ भगवान्ले के आदेश दिएको छ त्यो अनुसार तपाईँले काम गर्नुहुन्छ। दर्शकवृन्द, तपाईँको आफ्नो इच्छाले तपाईँले कहिले पनि काम गर्नुहुन्न। मलाई थाहा नगरपालिका जा, यो मन्दिरमा गएर रिपोर्टिङ गर, मलाई पहिल्यैदेखिको आउन इच्छा थियो, इच्छा मात्रै भएर भएन, भगवान्ले कहिले बोलाउनुहुन्छ त्यहीले तपाईँहरू जाने हो। आज मलाई भगवान्ले बोलाउनु भयो, म आएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, माथितिर पनि हेर्न सक्नुहुन्छ शिला। यो शिलामा हरेक शिलामा मैले भनिहालेँ, हरेक शिलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। ल हेर्नुहोस्, अब यहाँनिर तपाईँको अलिकति विज्ञहरू आयो भने, यो ठाउँमा विदेशीहरू आयो भने चाहिँ हाम्रो यस्तो पत्थरहरू उठाएर लान्छन्, तर हाम्रो नेपालीलाई हिरा के हो भनेर अहिलेसम्म चिन्न सकिरहेको छैन नेपालीले। अब यो ठाउँ यस्तो ऐतिहासिक ठाउँ छ, यो ऐतिहासिक ठाउँलाई चाहिँ देश विदेशमा चिनाउनुपर्छ, हरेक नेपालीको मन मस्तिष्कमा बस्नुपर्छ भन्ने कुराहरू थाहा छैन। हेर्नुहोस्, अब हामी तलतिर झर्दैछौँ, तलतिर पनि देखाउँदैछौँ। अब हामी झम्केश्वर महादेव नजिक नजिक पुग्न आँटिसकेका छौँ। ल मैले भनिरहेको छु नि, प्रत्येक शिलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ कि। अब यो भनिराख्दाखेरि गफ लगाए जस्तो लाग्छ, तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। तपाईँको झम्केश्वर महादेव मन्दिरमा हामी आइसकेका छौँ। अब यो चाहिँ अलिकति व्यवस्थित पनि गर्नु पर्यो। अब यो स्थानीय सरकारले हुन्छ कि अथवा तपाईँको यहाँको भक्तजनहरूले हुन्छ कि, यहाँ चाहिँ सरसफाइदेखि लिएर अलिकति यसलाई चाहिँ भक्तजनहरू आएर दर्शन गर्ने लायकको चाहिँ बनाउनुपर्छ। किनभने यति धेरै शक्तिशाली ठाउँ हो यो। यो शक्तिशाली ठाउँलाई चाहिँ हामीले प्रचार गरिरहेको छौँ। भोलि भक्तजनहरूको यहाँ ओहिरो होला, तर तपाईँको यसलाई व्यवस्थित भएन भने चाहिँ औँला चाहिँ कसलाई उठाउँछ भने स्थानीय सरकारलाई र यहाँका टोल विकास समितिलाई, अनि त्यसपछि यो मन्दिरको व्यवस्थापन समितिलाई चाहिँ तपाईँको औँला उठाउने काम हुन्छ। त्यसैले औँला उठाउनुभन्दा तपाईँहरूले पहिले नै यसलाई चाहिँ सरसफाइ गर्ने, अनि यसलाई बाटो घाटो राम्रो बनाउने। अब मैले सुनेको छु बजेट पनि परेको छ अरे यो साल, अब अर्को साल चाहिँ यो बाटो पनि बन्छ भन्ने कुराहरू गर्नु भएको छ। बाटो कस्तो छ म बाटो पनि देखाउने छु। अब तपाईँले देख्नु भएको छ यहाँनिर महादेव विराजमान हुनुहुन्छ, झम्केश्वर महादेव विराजमान हुनुहुन्छ। यतातिर नन्दी हामीले देख्न सक्छौँ, हरेक मन्दिरमा नन्दी विराजमान हुनुहुन्छ। त्यसपछि हामीले नन्दीको दर्शन गरिसकेपछि अब अर्को कुरा तपाईँलाई थाहा छ थाहा छैन, कतिलाई थाहा छ होला। अब यहाँनिर हेर्नुहोस्, सर्लक्कै नाग विराजमान हुनुहुन्छ, यहाँनिर सर्लक्कै यहाँ सुतिरहनु भएको छ। अब तपाईँको यहाँ पनि पूजा गर्छौँ हामीले। त्यसपछि यहाँ नन्दी महाराज। अब यो नन्दी महाराजलाई चाहिँ यदि तपाईँलाई कुनै पनि कुराहरू चाहिएको छ अथवा तपाईँलाई चाहिँ एकदमै समस्या परिरहेको छ भने नन्दी महाराजको कानमा आएर खुसुक्क तपाईँले केही कुरा माग्नुभयो भने तपाईँको कुराहरू पुग्छ भन्ने कुराहरू तपाईँले सुन्नुभयो होला। कतिपय भक्तजनहरू मन्दिरमा गएर मागिराखेको पनि मैले देखेको हुन्छु। यो कानमा चाहिँ खुसुक्क पारेर यतापट्टिको कान छोपेर यतापट्टिको कानबाट हामीले केही कुरा माग्यो भने चाहिँ पुरा हुन्छ। हेर्नुहोस्, त्यसैले यो नन्दी विराजमान हुनुहुन्छ। अब यहाँनिर तल तपाईँको तल पनि देख्न सक्छौँ हामीले। अब यहाँनिर चाहिँ तपाईँको दर्शकबिन शिव पार्वतीको विवाह भएको ठाउँ, यो शिव पार्वतीको विवाह भएको ठाउँ। साँच्चीकै यहाँनिर आइसकेपछि यहाँबाट ऊर्जा दिइरहेछन् मलाई।
भगवान्ले ऊर्जा दिइरहेका छन्। यो होमकुण्ड, शिव पार्वतीको विवाह कहाँ भएको भन्ने कुरा गर्नुहुन्छ भने यहाँ भएको। ल हेर्नुहोस्, यहाँ तपाईँको होमकुण्ड। अब यहाँनिर चाहिँ तपाईँको जात्रा लाग्छ, विशेष पुस महिनामा जात्रा लाग्छ। पुस महिनामा चाहिँ शिव र पार्वतीको मजाले बकाइदा रथयात्रा गरेर यहाँनिर ल्याएर भगवान्लाई यहाँ रातभरि सार्ने काम हुन्छ भन्ने कुराहरू हामीले स्थानीय बासिन्दाबाट जानकारी पायौँ। यहीँनिर विवाह भएर शिव र पार्वतीले चाहिँ गणेश भगवान् यहीँनिर जन्माएको भन्ने कुराहरू पनि आयो। अब यहाँनिर तपाईँको मेन शिवलिङ्ग चाहिँ उहाँ हुनुहुन्छ अरे, उहाँ विराजमान शिव भगवान् उहाँ हुनुहुन्छ। अब तपाईँको शिव भगवान् यहाँनिर हुनुहुन्छ होइन, विराजमान। तपाईँको यो शिव भगवान् यहाँ विराजमान हुनुहुन्छ ल हेर्नुहोस्। अब तपाईँको यहाँनिर चाहिँ रातभरि 3 वर्षको एकचोटि जात्रा लाग्छ। यहाँ भव्य र सभ्य रूपमा 3 वर्षको एकचोटि जात्रा लाग्छ। त्यहाँ माथि पनि रथमा शिव र पार्वतीलाई पुरै बाजा बजाएर झ्याइकुटी झ्याइ पाएर शिवजीलाई बाजा बजाएर चाहिँ यहाँ लिएर आउनुहुन्छ। रातभरि यहाँ जात्रा लाग्छ। यहाँनिर भगवान्हरूलाई सार्दै मजाले विधिपूर्वक पूजापाठ गर्दै रातभरि जात्रा लाग्छ दर्शकवृन्द। अब यही नै हो शिवजीको विवाह मण्डल। तपाईँको यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो होमकुण्ड हो। यहाँ शिव पार्वतीको विवाह हुन्छ। विवाह भइसकेपछि गणेश भगवान् यहीँ जन्माउनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। एकदम रोचक कुरा छ, एकदम मन आनन्द हुने कुरा छ। यहाँनिर बसिरहेको छु म, कुराकानी गरिरहेको छु, मलाई शक्ति प्रदान भइरहेको छ। म बोल्नलाई एकदम खटटटट बोलिरहेको छु किनभने भगवान्को आशीर्वादले। यतापट्टि शिवलिङ्ग तपाईँले विराजमान भएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको ठुलो मन्दिर छ, यतापट्टि तपाईँको खोला नदी छ, नदी छल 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 बगिरहेको छ। साँच्चीकै यो आनन्दको महसुस हुने ठाउँ छ क्या। यहाँनिर मैले भनिनँ तपाईँलाई। अब हामी यो खोलामा जाने हो भने खोलामा प्रत्येक शिलामा हामीले के देख्छौँ त? भगवान् देख्छौँ। अब यहाँनिर अलिकति म तपाईँलाई देखाइहाल्छु तल। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो खोला कुन खोला हो? यो नदी कुन नदी हो? कुन नदी हो यो? पालुङको नदी हो। हेर्नुहोस् त, यति नदी सङ्लो पानी बगिरहेको छ। तपाईँले यहाँ आएर स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि माथि गएर पूजापाठ गर्न सक्नुहुन्छ। साँच्चीकै यो तपाईँले यहाँनिर शिलाहरू तपाईँले देख्नु भएको छ। हरेक शिलामा तपाईँले भगवान् प्राप्त गर्नुहुन्छ। साँच्चीकै यो ऐतिहासिक भूमि छ। यो ऐतिहासिक भूमिमा नदी छल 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 गरेर बगिरहेको छ। यो यति राम्रो भूमि छ नि, यो भूमिमा आएर तपाईँले पाइला मात्रै टेक्नुहोस्, तपाईँको काम बन्यो भनेर जाने हुन्छ दर्शकवृन्द। यहाँ पनि महादेवको शिवलिङ्ग तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि शिवलिङ्ग छ, त्यहाँ पनि शिवलिङ्ग छ, त्यहाँ पनि शिवलिङ्ग छ। सबै ठाउँमा विराजमान हुनुभएको छ। यो चारैतिर विराजमान हुनुहुन्छ शिवलिङ्ग। अब तपाईँको हामी भित्र मन्दिरमा प्रवेश गर्छौँ। दर्शकवृन्द, के तपाईँको सन्तान नभएर तपाईँ चिन्तामा पर्नु भएको छ? तपाईँको सन्तान नभएर तपाईँ एकदमै कहिले कहाँ जानुभएको छ, कहिले कहाँ जानुभएको छ, कसरी सन्तान प्राप्त गर्ने होला, के गर्ने होला भनेर तपाईँ एकदम तनावमा हुनुहुन्छ। यदि तनावमा हुनुहुन्छ भने तनाव नलिनुहोस्, तपाईँहरू सिधै झम्केश्वर महादेव मन्दिरमा आउनुहोस्। तपाईँको यदि सन्तान छैन भने सन्तान प्राप्त हुन्छ। दर्शकवृन्द, यो ऐतिहासिक मन्दिर, यो शक्तिशाली मन्दिर, म यो मन्दिरमा बसेर रिपोर्टिङ गरिरहेको छु। यो मन्दिरमा बसेर रिपोर्टिङ गरिराख्दाखेरि पनि भित्रदेखि ऊर्जा आइरहेको छ दर्शकवृन्द। त्यसैले झम्केश्वर महादेव मन्दिरमा तपाईँ आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान प्राप्त भएको छैन भने सन्तान प्राप्त हुन्छ। तपाईँको घर परिवारमा झै झगडा भइरहेको छ भने, झै झगडा भइरहेछ भने त्यो पनि समस्याको समाधान हुन्छ। तपाईँको जग्गा बिक्री भएको छैन भने त्यो पनि समस्याको समाधान हुन्छ। तपाईँको विभिन्न काम रोकिरहेको छ भने पनि त्यो पनि समस्याको समाधान हुन्छ भन्ने कुराहरू चाहिँ हामीले किंवदन्ती अनुसार पनि सुनेका छौँ। अथवा तपाईँको भक्तजनहरूले पनि यहाँ आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि हाम्रो सन्तान प्राप्त भयो, यहाँ आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि हाम्रो वर्षौँदेखि रोकिएका कामहरू समस्याको समाधान भयो भन्ने कुराहरू चाहिँ यहाँका भक्तजनहरूले पनि भन्नुभएको छ। सँगै यहाँका स्थानीय बासिन्दाले पनि भन्नुभएको छ। यो ऐतिहासिक मन्दिर हो, जुन मन्दिरमा पाइला टेक्न बित्तिकै भित्र मनदेखि हौसला आउँछ, भित्र मनदेखि शान्त हुन्छ दर्शकवृन्द। त्यसैले यो झम्केश्वर महादेव मन्दिरमा तपाईँ एकचोटि अवश्य आउनुहोला, विधिपूर्वक पूजापाठ गर्नुहोला। तपाईँ एकदमै फ्रस्ट्रेसनमा हुनुहुन्छ, काम गर्दा गर्दा वाक्क दिक्क भइसक्नु भएको छ भने झम्केश्वर महादेव मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ दर्शकबिन। त्यसैले यो मन्दिरको विषयमा हामीले स्वस्थानीको बुकमा पनि खोज्यौँ भने बकाइदा रूपमा पाउँछ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ दर्शकबिन। त्यसैले यो यहाँनिर अब तपाईँको 3 वर्षमा एकचोटि मेला लाग्छ अरे, 3 वर्षको एकचोटि मेला पनि भव्य रूपमा बाजा गाजा सहित यो मन्दिरमा शिव र पार्वतीलाई विवाह धुमधामले गराउनुहुन्छ अरे भन्ने कुराहरू पनि हामीले सुनेका छौँ दर्शकबिन। त्यो मात्र नभएर शिव र पार्वतीले यही अघि तपाईँलाई मैले देखाइहालेँ, यही मन्दिरमा धुमधामले विवाह गरेर गणेश भगवान्लाई पनि जन्म दिनुभएको रे भन्ने कुराहरू पनि सुनेका छौँ दर्शकबिन। त्यसैले यो मन्दिर यस्तो शक्तिशाली मन्दिर छ नि, जुन मन्दिरमा तपाईँ पाइला टेक्नु मात्रै भयो भने पनि तपाईँको काम बन्यो भनेर जाने हुन्छ दर्शकबिन। आउनुहोस्, भित्र तपाईँलाई देखाउनेछु, म भित्र तपाईँलाई देखाउँदैछु। यहाँनिर तपाईँको शिवलिङ्ग छ, तपाईँले यो शिवलिङ्ग तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यही शिवलिङ्ग हो। यही शिवलिङ्गमा तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ दर्शकबिन। त्यसैले यो शिवलिङ्गमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको कुनै पनि काम बन्छ दर्शकबिन। हेर्नुहोस् त शिवलिङ्ग, कति आनन्द आउँछ, कति मन शान्त हुन्छ। अब तपाईँले भित्र मनदेखि जाग्नु पर्यो, म भगवान्लाई पूजा गर्छु, म भगवान्लाई विश्वास गर्छु भनेर तपाईँले भित्र मनदेखि जाग्नु पर्यो दर्शकबिन। अनि मात्रै यो शिवलिङ्गमा आएर तपाईँले विधिपूर्वक पूजा गर्नुहोस्। अथवा तपाईँ यो मन्दिरसम्म आउन सक्नु भएन भने पनि तपाईँले घरमै बसेर सङ्कल्प गरेर हे भगवान् म तपाईँको मन्दिरमा आउन सकिनँ, मेरो कामहरू बनोस् भनेर सङ्कल्प गर्नुहोस्। सङ्कल्प पुरा भइसकेपछि यो मन्दिरमा आएर तपाईँले केही ल्याउनु पर्दैन, यहाँनिर एउटा धुप र बत्ती मात्रै लिएर आएर तपाईँ यो मन्दिरमा आएर पूजापाठ गर्नुहोस्, तपाईँको काम बन्यो दर्शकबिन। त्यसैले यो मन्दिरमा तपाईँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, जुन जुन ठाउँबाट हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ, अवश्य यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र तपाईँको सनातनी धर्ममा हुर्केको हाम्रो टिका नै पहिचान हो भन्ने व्यक्तिहरूलाई चाहिँ यो भिडियो उहाँहरू सामु पुगोस्, ताकि उहाँहरू यो ठाउँमा आएर आनन्दले पूजापाठ गरेर विधिपूर्वक पूजापाठ गरेर मन शान्त बनाउन सक्नुहुन्छ। सन्तान प्राप्त नभएका व्यक्तिहरूको सन्तान प्राप्त हुन्छ दर्शकबिन। अर्को कुरा मैले तपाईँलाई भन्नै बिर्सेको थिएँ, यहाँनिर अब शिव पार्वतीको उहाँहरूकै विवाह भएको ठाउँ, अब यहाँनिर मण्डप पनि छ, सँगै तपाईँको यहाँनिर भर्खरै विवाह गर्नुभएको छ, तपाईँहरूले नवजोडी हुनुहुन्छ, भर्खरै विवाह गर्नुभएको छ, एकदमै तपाईँको अब कहाँ जाने होला घुम्नको लागि, कहाँ गएर चाहिँ तपाईँको विधिपूर्वक पूजापाठ गर्ने होला भनेर सोध्दै हुनुहुन्छ भने भर्खरै विवाह गरेको जोडीहरूको लागि चाहिँ यो ठाउँमा शिव पार्वतीले विवाह गरेको ठाउँमा आएर यहाँ आएर तपाईँले सङ्कल्प गर्नुहोस् अथवा विधिपूर्वक पूजा पाठ गर्नुहोस्, यहाँ आएर तपाईँले दर्शन मात्रै गर्नुहोस्, तपाईँको लाइफ चाहिँ विवाह लाइफ चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। त्यही भएर तपाईँहरू यदि भर्खरै विवाह गर्दै हुनुहुन्छ, भर्खर विवाह गरेर बसिराख्नु भएको छ अथवा तपाईँको विवाह गरिसकेपछि कुन मन्दिर जाने हो भनेर बसिराख्नु भएको छ भने, सन्तान प्राप्त गर्नको लागि सोचेर बसिराख्नु भएको छ भने तपाईँहरू यो मन्दिरमा आएर एकचोटि विधिपूर्वक पूजापाठ गर्नुहोस्, सन्तान प्राप्त हुन्छ। अथवा तपाईँको यो मन्दिरमा नवजोडी आएर मजाले विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको घरमा कहिल्यै पनि झै झगडा हुँदैन भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। त्यसैले यो भगवान्को यो झम्केश्वर महादेवको मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। नवजोडीहरू यो मन्दिरमा आउन सक्नुहुन्छ, नवजोडी यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। अनि तपाईँको विवाहको लाइफ एकदमै चकित हुन्छ, एकदमै राम्रो हुन्छ, नसोचेका कुराहरू हुन्छ भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। तपाईँलाई हाम्रो विश्वास लाग्दैन भने स्वस्थानीको बुकमा पनि गएर तपाईँले पढ्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, हामी झम्केश्वर महादेवको रिपोर्टिङ गरेर फर्किँदै थियौँ, नागले हामीलाई दर्शन दिनुभयो। सबैभन्दा ठुलो कुरा विश्वास हो। म जहाँ जुन मन्दिरमा जान्छु नि, मन्दिरमा गएर भगवान्लाई मन मस्तिष्कदेखि उहाँहरूको प्रचार गरिरहेको हुन्छु, लुकेर बसेका मोठ मन्दिरको प्रचार गरिरहेको हुन्छु। मलाई साथ साथ भगवान्ले दर्शन दिनुहुन्छ। अब तपाईँहरूलाई विश्वास लाग्दैन होला, यहाँनिर अघि भर्खर नागले दर्शन दिनुभएको थियो, साथ साथ नागले दर्शन दिनुभएको थियो, यति राम्रो नाग हुनुहुन्थ्यो। अब त्यो पुरा भिडियोमा आयो कि आएन थाहा भएन, तर तपाईँको जति आएको छ तपाईँहरूलाई चाहिँ मैले प्रस्तुत गर्नेछु। हामीलाई भगवान् खुसी भएर चाहिँ नागले दर्शन दिनुभएको छ, त्यो नै होला। आउनुहोस्, यता जानुभयो, विराजमान हुनुभयो। ले हेर्नुहोस् त, कहाँ जो पाए मान्छेले यहाँ नागको दर्शन गर्न पाउँछ यार। मैले अघि भनेको थिएँ नि, यहाँनिर सबै ठाउँमा नागले बास गर्नुभएको छ, सबै ठाउँमा नागले बास गर्नुभएको छ, विराजमान हुनुहुन्छ। नागको दर्शन गर्न पाउनु भने नै सानो कुरो होइन। अस्ति मत्स्यधाममा नागले दर्शन दिनुभएको थियो, आज तपाईँको झम्केश्वर महादेव मन्दिरमा पनि नागले दर्शन दिनु भइसकेको छ।